भगवान महादेवका दुईवटा श्रीमती। धार्मिक कथाहरूका अनुसार महेश्वरले पुरानी श्रीमती अति कालो वर्णकी भएका कारण दोस्रो बिहे गरेको कथा प्रचलनमा छ। दोस्रो बिहे गरेपछि जेठी श्रीमतीले महेश्वरलाई नाना थरी धाक धम्की दिएका प्रसङ्गहरू पनि कथामा छन्। गौरा पर्व शिव र पार्वतीको प्रेम र विवाहलाई स्मरण गर्दै मनाइने पर्व हो। गौरा पर्वमा मुख्यतया 5 पात्रहरूको चित्रण गरिएको छ। लोली गोरा, गोरा, सन्जा, महेश्वर र बालो। यहाँ बुझ्नुपर्ने कुरा के छ भने गोरा भनेकी सतीदेवी, सन्जा भनेकी पार्वती, महेश्वर भनेका महादेव र बालो भनेर गणेशलाई मानिने लोकोक्ति रहेको छ। यद्यपि कथामा चित्रण गरिएका चरित्र र समयावधि विश्लेषण गर्दा गोरा र सन्जामध्ये को पार्वती र को सतीदेवी हुन् भन्ने सवालमा पनि विरोधाभास रहेको छ। धार्मिक कथाहरूका अनुसार महेश्वरले पुरानी श्रीमती अति कालो वर्णकी भएका कारण दोस्रो बिहे गरेको कथा प्रचलनमा छ। दोस्रो बिहे गरेपछि जेठी श्रीमतीले महेश्वरलाई नाना थरी धाक धम्की दिएका प्रसङ्गहरू पनि कथामा छन्। त्यही कारणले श्रीमतीका अघि महेश्वर निरही जस्ता देखिन्छन्। उनले आफ्ना गल्तीहरू स्वीकार गर्दछन्। त्यसपछि गौरा र सन्जा दुवै मिलेर बसेमा भविष्यमा आफू उनीहरूलाई कुनै पनि प्रकारको दुःख कष्ट नदिने, बरु उनीहरूका सबै आग्रह स्वीकार्ने बाचा पनि गर्दछन्। महिला महिला मिलेमा मात्र आफ्ना हक अधिकारका लागि पुरुषसँग लड्न सकिन्छ भन्ने सन्देश पनि यसमा दिन खोजिएको छ। यस प्रकार भगवान महादेवका दुईवटा श्रीमती सतीदेवी र पार्वतीको प्रेम र विवाहबारे यसमा चर्चा गरिएको बुझ्न सकिन्छ। त्यसैगरी धार्मिक कथाहरूमा गौरा पर्वबारे अर्को पौराणिक कथा पनि रहेको छ। प्राचीन हैहयवंशी राजा मध्येका सहस्त्रार्जुनले भृगुवंशी ब्राह्मणबाट आफ्नो धन फिर्ता माग्ने क्रममा ब्राह्मणलाई मारेपछि विधवा भएकी ब्राह्मणीहरूले आफ्नो स्वातित्व रक्षा गर्नका लागि उपासना गर्दै एकजना ब्राह्मणीले तेजवान पुत्र प्राप्त गरेकी थिइन्। सोही पुत्रको तेजले अन्धा हुन पुगेका राजा सहस्त्रार्जुन नाम गरेका ती राजाले पछि माफी माग्नु परेको थियो र गौरी अथवा पार्वतीलाई सर्वशक्तिमान सम्झेर उनकै सम्झनामा त्यही बेलादेखि गौरा पर्व मनाउन थालिएको हो भन्ने कथा पनि पाइन्छ। त्यसैगरी दुर्वाष्टमीको पौराणिक कथा अनुसार सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जङ्गल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पुरा भएको सम्झनामा देशको पश्चिम क्षेत्रमा यो पर्व मनाउन सुरु गरिएको मान्यता पनि छ। दुबोको पूजा गरिने भएकाले यो व्रतलाई चाहिँ दुर्वाष्टमी व्रत भन्न थालिएको हो।